मेरो त्यो युट्युबको के गर्छ, युट्युबले के दिन्छ भन्नेहरूलाई चाहिँ युट्युबले यो दिन्छ या पैसा। युट्युब फ्यामिलीले चाहिँ मलाई क्या सपोर्ट गरेको छ गाइस। अन्त मलाई के भन्थ्यो नि पहिला, तिम्रो युट्युबको सब्सक्राइबरले के गर्थ्यौ भन्थ्यो। छु जे छु मलाई खुसी लाग्छ कि मैले सानो भए पनि गाडी आयो, कसले गर्दा म युट्युबको सब्सक्राइबर, म युट्युब फ्यामिलीको आँटले गर्दा आयो। राज मेरो ब्रदर होइन, उहाँ युएसएमा हुनुहुन्थ्यो, जेजिसी उहाँको नाम होइन। उहाँले फेरि मलाई त्यहाँ टक्कै युट्युबकै थ्रुबाट हेल्प गरिदियो। हाम्रो सुनिता लिम्बूज्यू होइन। र युट्युबको सब्सक्राइबरले के गर्छ भन्नेहरूलाई चाहिँ यो भनिदिएको। म दुःखमा हुन्थ्यो नि, उहाँहरू साथमा छ क्या। एक दिनमा मेरो 90,000 पनि पुग्यो त अन्त। त्यो रेला हो, it's not a joke नि हो। मेरो हेटर्सलाई त ठुलो कुरा नगरे पनि हुन्छ, मेरो 90,000 जना त एक जग्गा भेला बनायो भने तिमीहरूलाई यसो चिमटेर मारिदिन्छ। नमस्ते मेरो अन्य दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारो छोरी प्यारो साथीभाइ, आजको रातदेखि नै सुरु भएको छ गाइस। आज चाहिँ कुकुर तिहार हो र मलाई चाहिँ अघि गाडीहरू खेद्नु गएको थिएँ, मलाई खेप्नु पनि मन परेन, विरक्त लागेर आयो। र विरक्त लागेको बित्तिकै एउटा मेरोमा टङ्गै म्यासेज बज्यो र त्यो म्यासेज बज्दाखेरि चाहिँ मलाई यस्तो खुसी भयो कि मैले गरेको मेहनत रोपेको फल चाहिँ फल्यो र मेहनत चाहिँ गर्नु छोड्नु हुँदैन थियो। एकपल्टले मैले सोचेको पनि थिएँ र मैले चाहिँ अब चाहिँ हुँदैन भन्ने जस्तो लागेको थियो र अब चाहिँ त्यो कुरा चाहिँ हुँदै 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 आएको छ है। 90K पनि तपाईँहरूले यस्तो मजाले कम्प्लिट गराइदिनु भयो है। त्यो हिजोको भिडियो हालेको बित्तिकै हालेको 10 मिनटमै तपाईँले कति 22वटा सब्सक्राइबरको जरुरत थियो र त्यो सब्सक्राइबर ड्याङ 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 गरेर त्यो पनि पुग्यो है। त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को खुसीको खबर त्यो सुन्दा तपाईँहरूको मुटु तरङ्गै हुन्छ है। अन्त thank you for हाम्रो सुनिता लिम्बूज्यूलाई, दिदी हो कि बहिनी हो कि है, उहाँ मेरो है अब मेरो फ्यामिली नै हो, उहाँले मलाई अलिकति भए पनि सहयोग गर्नुभएको छ है, सुपर thanks धेरै। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दिवालीको गिफ्टै सम्झेर मैले राखेको छु है। त्यति भनेर आजको भ्लग सुरु गरौँ है। मजा मजाको कुराहरू छ, मिठो मिठो कुरा छ, एउटा लास्ट टिल the and एउटा खुसीको खबर पनि छ है। यहाँ हेर्नु होला, यहाँ हेर्नुहोस् न गाइस, हालत चार्जर टमाटर बहिनीहरूको ल्याएर आएको, अब चाहिँ खतरै हुन्छ। अब चाहिँ मैले के गर्नुपर्ने हुन्छ, यहाँबाट मैले टमाटर लिएर आएको छु, टमाटर निकाल्नु पर्ने हुन्छ। झुस, यो पनि एउटा सरप्राइज हो। र लक्ष्मी पूजा सुरु भइसकेको छ, उपारी हेर्नु त ओम जगनी नम नम गर्नु थालेको छ। यो टमाटर राखेर चाहिँ म एक जग्गा गएर आउँछु। अब यस मेरो चाहिँ के गर्नु पर्यो, फर्स्ट सबभन्दा पहिला यो टक्कै कफी उमालेको छु र मासु म्यारिनेट गरेको छु है। अन्त मेरो चाहिँ आज बहिनी छ होइन, हिजो मैले एनुको आम खायो र मुस्कानहरू सबै गयो र अन्त खुसीमा खुसी भएको छ गाइस। हेर्नु सबै झालाझिली छ है। लक्ष्मी दिवालीमा जहिले पनि त्यो रङ्गी चङ्गी मतलब उज्यालो बनाउँदै आउँछ भन्छ लक्ष्मी माता होइन। भोलि लक्ष्मी पूजा पनि र लक्ष्मी पूजाको साथमा लक्ष्मीले दर्शन पनि गरेको छ मलाई होइन। र तपाईँहरूको साथ सपोर्ट पनि। र भोलि चाहिँ अनि फेरि खुसीको खबर के छ भने भोलि मलाई घर पनि बोलाउँछ, केटाहरू लिनु आउँदैछ भन्दैछ होइन। अघि त विरक्त लागेर मन दुखेर होइन गाडी पनि खेप्नु सकेन। अघि भनेको थिएँ मैले तपाईँहरूलाई, म त आएर सुतेर चाहिँ बल्ल उठेको भ्लग गर्नु पनि सकिनँ। तर यस्तो जोस चढ्यो कि यसो एउटा म्यासेजले गर्दाखेरि चाहिँ, म्यासेजले भने प्लस एउटा त भाइहरूले कल गर्दाखेरि मनोबल पनि बढेर तपाईँहरूको साथ र सपोर्ट देख्दा झन् मलाई सट्टै उठेर चाहिँ अब म के गर्नु कसो गर्नु, खाना खानु पऱ्यो भनेर चाहिँ मैले चिकन सिकन ल्याएर म्यारिनेट गरेर बहिनीलाई पनि आइज बहिनी त्यो पनि आज मसँगै खाएँ भनेर चाहिँ बहिनी मैले खानासाना बनाएर त्यसलाई पनि बनाउँछु, टन्ने बनाउँछु है। जुट्दै गर्नु होला भ्लगमा त्यो चाहिँ के हो, मलाई चाहिँ आज खुसीको खबर चाहिँ के हो भनेर होइन। 90K पनि पुगिसक्यो गाइस। अब त 90,050हरू पुग्न आँटेको छ। आमामामा, मेरो 90,050 जना चाहिँ मसँग जुडेको छ साथीभाइ हो। साथीभाइ अन्त के भनेपछि अब चाहिँ गाइस मेरो कराई पनि बस्यो हो, तेल पनि हाल्दै हो, अन्त साइडमा कफी पनि छ, यो हल्का म्यारिनेट भन्दैछ। अघि प्याजहरू पनि काटेर रेडी बनाएको छ, अदुवा लसुन पनि। खाना त उता जाउँ कि गाइस। मलाई चाहिँ यो हप्ता म यो जब म यहाँ सरेर आएँ नि, म चाहिँ यस्तो दुःखको घडीमा आयो होइन। र अन्त मेरो युट्युब फ्यामिलीले चाहिँ मलाई क्या सपोर्ट गरेको छ गाइस। आउने साथ होइन, मेरोमा पैसा पनि थिएन यहाँ आउँदाखेरि, म जिरो थिएँ गाइस। मैले त्यो गाडी 1.5 लाख दिएर किनेको होइन, त्यो गाडी 1.5 लाख दिएर 1.5 लाख पैसा मेरोमा थियो। तर म त्यो गाडी ल्याउनु आउनेको लागि मेरोमा गाडी भाडा पैसा पनि थिएन 500 रुपियाँ, त्यो पैसा ओमाले दियो। र त्यो 1.5 लाख रुपियाँ चाहिँ मैले ल्याएर अन्त त्यो 1.5 लाख पनि मैले तिरी पनि सकेको छु भनौँ न। अब अझै छ 1 लाख जस्तो तिर्नु छ होइन, र त्यो 1 लाख पनि तिरिहाल्छु। र मलाई यहाँ सर्भाइभ गर्नु पनि साह्रो पऱ्यो नि त, रुम रेन्ट दिनु पऱ्यो, खानु पऱ्यो। पहिला माथि बहिनीको बस्दै थियो होइन, बहिनीलाई पनि धन्यवाद है। अब अहिले त दाजुले केही दिनु सकेन, भोलि पर्सि दाजु आज लक्ष्मी पूजा आज दिवालीको टाइममा रमझमको बेलामा भन्दैछु, कुनै दिन दाजु राम्रो जग्गामा पुगेर यसो साथ सपोर्ट पायो भने होइन, यसो भगवान्को आशीर्वादले राम्रो जग्गामा राम्रो केही चिज गर्नु पायो भने बहिनीले बिर्सिँदैन, दाजुको मनमा बसिरहेको छ। र साथै साथमा अन्त मलाई के भन्थ्यो नि पहिला, तिम्रो युट्युबको सब्सक्राइबरले के गर्थ्यौ भन्थ्यो कि युट्युबको सब्सक्राइब मात्रै गरेर के गर्थ्यौ भनेर। तर युट्युबको जुन चाहिँ सब्सक्राइबरले के गर्छ, तिमीहरूको युट्युबको सब्सक्राइबरले के गर्छ भन्नेले नि आजको दिनमा म जहाँ छु जे छु मलाई खुसी लाग्छ कि मैले सानो भए पनि गाडी आयो, कसले गर्दा? म युट्युबको सब्सक्राइबर, म युट्युब फ्यामिलीको आँटले गर्दा आएको। र मलाई अरूभन्दा पनि के भयो भन्दाखेरि मलाई धेरै सपोर्ट आयो क्या गाइस। एउटा फाइनेन्सियल सपोर्टदेखि लिएर एउटा मान्छेले फोन गरेर म्यासेज गरेर कमेन्टमा भन्छ भाइ नेभर गिभ अप है, गिभ अप चाहिँ गर्नु भएन भन्छ होइन। त्यो सुन्दा कस्तो खुसी राखिदिन्छ। र 90,000 पनि पुग्यो। र म अन्त स्पेसली मलाई के भयो भन्दा अस्ति मलाई अलिक जरुरत के के साह्रो परिरहेको थियो। मलाई जहिले पनि साह्रो पऱ्यो भने म निस्वार्थ छु मान्छे, कसैलाई हेल्प गर्नु पऱ्यो भने म केही नसोचिकन हेल्प गरिदिन्छु। आफ्नोमा जिरो भए पनि मेरो गाडीको लोन तिर्नु छ भने म त्यो पैसाहरू पनि दिन्छु, कहीँ जग्गा अड्की पनि राखेको छ, तर भए पनि काहीँ न काहीँबाट पुग्छ। हिजो अस्ति त्यस्तो मैले कसैलाई पैसा दिएको थिएँ र त्यो कर्म भन्दैछ नि, त्यो चाहिँ घुमेर आउँदैछ। मलाई टक्कै फेरि एकजना राज मेरो ब्रदर होइन, उहाँ युएसएमा हुनुहुन्छ, उहाँले मलाई टक्कै दिइहाल्यो त्यो टाइममा, त्यो पुर्ताल भइहाल्यो होइन। हिजो अस्तिको यो महिनाको भनौँ न पुर्ताल भयो। पहिला फेरि स्टार्टिङमा सेकेन्डमा त मलाई प्रब्लम भएको थियो। मेरो एकजना दाजु हुनुहुन्थ्यो उता उहाँ कहाँ बस्छ त्यो चाहिँ थाहा छैन, उहाँले मलाई जेजिसी उहाँको नाम होइन, उहाँले फेरि मलाई त्यहाँ टक्कै युट्युबकै थ्रुबाट हेल्प गरिदियो। र अहिले हिजो आज फेरि मलाई के प्रब्लम भन्दा हाम्रो सुनिता लिम्बूज्यू होइन, धेरैजनाले यस्तो नामहरू छ, कतिजनाले मिस्टेक हुन्छ। र युट्युबको सब्सक्राइबरले के गर्छ भन्नेहरूलाई चाहिँ यो भनिदिएको नि, यस्तो गर्छ युट्युबको सब्सक्राइबरले। जब म दुःखमा हुन्छु नि उहाँहरू साथमा छ क्या, आफन्त त साथमा छ, दाजुभाइहरू त छँदैछ, तर भए पनि के हो कोही बेला म लो फिल गर्छु नि टक्क मेरो युट्युब फ्यामिली उठ्छु। त्यो हो नि त गाइस, त्यो भन्नेहरूलाई चाहिँ युट्युब सब्सक्राइबरले के गर्छ भनेर चाहिँ त्यो गर्दो रहेछ। र आजको दिनमा मेरो 90,000 पनि पुग्यो त अन्त, त्यो रेला हो, it's not a joke नि हो। 90,000 भनेको चाहिँ के हो कि मेरो हेटर्सलाई त ठुलो कुरा नगरे पनि हुन्छ, मेरो 90,000 जना त एक जग्गा भेला बनायो भने तिमीहरूलाई यसो चिमटेर मारिदिन्छ, चिमटेरै अब केही गर्नु पनि परेन, चिमटेर छोड्दैन, त्यो कमेन्टमा गाली गरेर मारिदिन्छ। 90,000 50 पनि छ अझै, त्यो त्यत्रो ठुलो फ्यामिली भनेको के रेला हो कि होइन? त्यो रेला म त अब हार मान्ने होइन, म त पछाडि फर्केर हेर्दिनँ, हेर्दै हेर्दिनँ पछाडि के छ भने मलाई थाहा छैन। दादै दादा भएको चुडेल छ भने म त उनीहरू झुक्किन्छ। साथीभाइ कराई यो पनि खरियो, तेल पनि खरियो है। ह्याप्पी दिवाली फ्राई भयो साथीभाइ, अब दिवाली अन ह्याप्पी झिलमिली झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै आएको हामी देउसिरे खेल्दै देउसिरे भट्टाउँदै, ए हे झिलिमिली भए हो देउसुरे, ए हे राम्ररी भना देउसुरे। साथीभाइ यो चाहिँ इन्जोयमेन्ट पनि गर्नु, सेल्फ इन्जोय। मलाई साथीभाइ पनि चाहिँदैन, म एक्लै छु आज। र भोलिदेखि फेरि डबल भइहाल्छ, डबलदेखि ट्रिपल चौडाइल हुन्छु। र आज एक्लै खेलाइदिएको होइन, यो एक्लै जिउनु पनि सिक्नु पर्दछ, एक्लै रमाउनु पनि सिक्नुपर्छ। त्यो मान्छे चाहिँ लाइफमा खै केही कुछ गर्छ भन्छ, र हेरौँ मैले पनि लाइफमा केही कुछ त गर्छु गर्छु, नगरिकन त मर्दिनँ। अहिले मासुले मलाई चोर्छ फेरि, यो हल्ला गरेर त के साह्रो बोलेको भन्छ कि चट्टै यसलाई पनि हल्का चलाइदिनुपर्छ। अन्त आजकल मलाई के भन्छ नि, ए के खान्छ पासाङ दाजु चार्टमा छ भन्छ, आज म चार्टमा पनि छुइनँ, एकदम पानी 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 पनि खाएको छुइनँ, कफी चाहिँ रेडी बनाइरहेको छु। किनभने मैले रक्सी खानु चाहिँ छोडेको, टक्कै मैले रक्सी नै नछुको म त्यो झन्डै मैले 7-8 महिना भइसक्यो गाइस मेरो। किन हाम्रो त्यो साकाला बिन्दु वेब सिरिज हुँदाखेरि मैले एकपल्ट खाएको थिएँ, त्यहाँदेखि उता सुवेश र मैले खाएको, त्यहाँदेखि उता चाहिँ मैले छुएको पनि छुइनँ रक्सी। हिजो अस्ति छुौँ भनेर गएको त्यो गन्धले 4-5 महिना ग्याप गर्दा चाहिँ म रेगुलर त्यो ड्रिङ्कर पनि होइन कि, कोही कोही बेला खान्थेँ तर खतरै खान्थेँ कि, तर हिजो आज हेरेको कि त्यो सक्दो रहेछ मान्छेले। म आज नखाइकन बसेको 6-7 महिना भइसक्यो म नखाएको चाहिँ, रक्सी नखाएको चाहिँ, छुँदै नछुएको चाहिँ। र त्यही हो, फेरि त्यो मान्छेको त्यो एनर्जी हो क्या मेरो चाहिँ, यो मात्नै पर्छ भन्ने पनि हुँदैन रहेछ, मेरो यही एनर्जी रहेछ कि गाइस। म माते पनि यस्तै रहेछ, नमाते पनि यस्तै रहेछ, किनभने मातेर हो भने मेरो किडनी र लिभरलाई दुःख दिनु होइन भनेर चाहिँ नमातेकै ठिक हो। मैले यो कफी छ मेरो घिनलाग्दो ह्याबिट, यो कफी पनि राम्रो कि नराम्रो यसो कमेन्टमा भन्नु। सबसे घिनलाग्दो ह्याबिट चाहिँ यो छ फेरि सुट्टा सिगरेट। सिगरेटले गर्दा मेरो फोक्सोहरू चाहिँ खतरा छ। अहिले कोरोनाको कुरा हुँदै थियो पर होइन, कोरोनाको कुराले चाहिँ कसरी सर्भाइभ गरेको मैले सोचेको नि, पहिला त मैले सिगरेट खान्थिनँ, मैले सर्भाइभ गरेँ भनेर योपालि आयो भने त म मर्ने रहेछ सिगरेट बेसी भएर फोक्सोमा त त्यसरी सरिसकेको छ। र मेरो दाजुभाइ साथीभाइहरूले खाने छैन, नखानु यस्तो कुराहरू चाहिँ होइन, यस्तो कुराले गर्दाखेरि भोलिपर्सि छिटो मर्ने रहेछ, अरू त के भन्नु है। बाँचौँ बाँचौँ गरौँ गरौँ भन्ने टाइममा के गरौँ कसो गरौँ सबै होला, भोलि जिन्दगी न छैन भने के गर्नु है। त्यही कारणले जहाँ रक्सी धुम्रपान सबै छोडौँ, ड्रग्स ट्रग्स सबै छोडौँ र रमाइलो छ जिन्दगी, कति रमाइलो। एक्लै खुसी भयो भने चाहिँ जिन्दगी यति मजाको रमाइलो हुँदो रहेछ कि। त्यही हो भनिराखेर एकछिनबाट भेट्छु फेरि मासु पनि दिँदा फेरि अर्कालाई खाना खानु बोलाएर चाहिँ फेरि डढेको मासुको अनुभव छैन।
यो अब हल्का खुट्टा, खुट्टा चाहिँ मलाई एकदमै मनपर्ने कुरा हो यो कुखुराको चाहिँ मलाई हो। यहाँ हल्का फ्राई पनि हुँदैछ, म चाहिँ यसको पहिलो पहिलो निकालिदिनु पर्नेको लागि खोलेको नि त यो हो।
मलाई पुरा मनपर्छ।
साथीभाइ, अघि मैले भनिहालेँ मेरो हेटर्सहरूलाई हल्का दिएको र मेरो यत्तिकै जिन्दगीमा अब मलाई के गाइस, मैले 100K को सपना देख्नु पनि छोडेको थिएँ र आमा 90,000 त तुरन्तै क्या छिटो बुस्ट भयो मेरो, 2-3 हजार मान्छेलाई ड्याङ्की ड्याङ आउनु भयो। तर म चाहिँ हार चाहिँ मानेको थिएन साथीभाइ, तपाईँहरूले देखिरहनु भएको छ होइन। म दुःख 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 पर्दा कति दिन 1 रुपियाँ युट्युब जर्नीमा मैले 1 रुपियाँ नबोकिकन पनि कति दिन बसेँ, कतिजनाको बाँकी लाग्यो भए पनि मैले कहिले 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 पनि मैले युट्युब गर्नु चाहिँ छोडिनँ। त्यो हार्डवर्क पे कुनै के पाउँछ भन्छ नि, पढेको मेहनत गरेको फल चाहिँ पाउँछ भनेको चाहिँ यो गाइस। र अब मेरो चाहिँ फल खाने बेला चाहिँ आएको छ जस्तो लाग्दैछ, हल्का हल्का फल आउँदैछ, फल लाग्दैछ। म पर्खिने हो गाइस, किनभने मैले 3 साढे 3 वर्ष त 3 वर्ष जस्तो भइसक्यो होइन, म पनि स्टिल देखेको देखेकै छ, तपाईँहरू साथमा छँदैछ होइन।
यो साथीहरू हल्का चिकन पनि फ्राई भयो हो, हल्का हुँदैछ। खुट्टा पनि मैले हल्का पोलपाल गरेर त्यहाँ राखेको छु।
र साथी अन्त त कतिजनाले मलाई सोध्छ भाइ ट्याक्सी किन चलाएको है, ट्याक्सी भनेर त युट्युबै दामी हो नि भन्छ है। मेरो ट्याक्सी ल्याउनु मेरो एउटा उयो छ क्या गाइस, मोटिभ छ। र मैले त्यो ट्याक्सी चाहिँ के गर्नु ल्याएको भन्दाखेरि गाइस, म चाहिँ जस्तो चाहिँ मलाई त्यस्तो हेल्प गर्नु मनपर्छ यो, तर अहिले त म आफै पनि त हेल्पलेस भइरहेको छु। र अहिले मैले ट्याक्सीले कतै कतै आज पनि म होइन, हिजो आज पनि म अस्ति पनि गएँ, म कसैलाई पुऱ्याइ पनि दिन्छु छेउछेउतिर नियर गान्तोकतिर कतिजनालाई म भाडाहरू माग्नु पनि माग्दिनँ, कतिजनालाई म पुऱ्याइ दिन्छु, म पैसा माग्नु पनि माग्दिनँ। तर मेरो कतिवटा बाध्यताले गर्दा हिजो आज चाहिँ मैले माग्नुपर्छ। र म एकदम स्टेबल, अब भन्नै परेन, म फाइनेन्सियल स्टेबल भयो भने जस्तो मैले यो रुम रेन्ट सुम रेन्ट त्यो गाडीको लोन सोन तिर्नु सक्यो भने मलाई त्यो भाडा पनि चाहिँदैन। मलाई म चाहिँ त्यो गाडी चाहिँ किन ल्याएको भन्दाखेरि गाइस, जस्तो गाउँ बस्तीतिर कति जग्गातिर दुःखहरू हुन्छ नि गाइस, त्यतिखेर चट्टै कसैलाई जग्गा पायो भने होइन 24x7 नै म सर्भिस दिनुको लागि ल्याएको। भोलिको दिनमा म होइन मजाले युट्युबमा म मजाले स्टेबल भयो भने चाहिँ म चाहिँ त्यो गाडी चाहिँ त्यस्तो बनाउँछु एल्बर्टलाई क्या। एल्बर्ट र म चाहिँ दिएर गाउँ गाउँ सहर सहर पसेर धेरै राम्रो राम्रो कामहरू गर्नेछु। आउनु बेलामा तपाईँहरूले त्यो देखि पनि हाल्नै हुन्छ है। गाडी चाहिँ त्यसको लागि पनि ल्याएको र मैले भन्नै पर्यो खास गाडी त त्यो पनि मैले त्यो पनि सोचेको होइन। तर अहिले मलाई के हुँदैछ भन्दा चाहिँ एउटा चाहिँ मैले युट्युबको लागि पनि ल्याएको, कन्टिन्यू गर्नुको लागि। मैले चाहिँ के भयो, म अस्ति कलासिङमा बसेँ, म कन्टिन्यू कसरी गर्नु, घरमा बसेँ भने एउटै जग्गा एउटै कुना कि कसरी देखाउनु। म ट्याक्सीमा गएँ भने म ट्याक्सी पनि खेल्छु, मैले धेरै मान्छेहरूसँग इन्टरेक्ट पनि हुन्छ र धेरै जग्गाहरू पनि जान सक्छु र तपाईँहरूसँग मलाई बोल्ने उयो पनि हुन्छ होइन भनेर मलाई त्यो एउटा ट्याक्सीको साधन लाग्यो र मैले त्यही ल्याएर आएको। र भोलिको दिनमा त्यो ट्याक्सीलाई भोलिको दिनमा मलाई यस्तो माया देखाइदिइरहनु भएको छ, भोलिको दिनमा त्यो पनि कस्तो कस्तो म गर्नेछु होइन। आउने दिनमा ट्याक्सीलाई पनि एल्बर्टलाई पनि त्यसलाई पनि राम्रो काममा हाल्नेछु र यतिकै साथ सपोर्ट दिइराख्नुहोस् है। गफे गफमा हिस मासु पनि रेडी हुन आँट्दैछ हो, त्यस्तै छ गाइस। अन्त मलाई त्यो गर्दा झन् तपाईँहरूको आँट, तपाईँहरूको बलले, तपाईँहरूले त्यस्तो सपोर्ट गरिदिँदा मलाई झन् जोस चलेर आउँछ क्या गाइस, झन् जोस चलेर आउँछ है। अन्त अब अहिले एउटा खुसीको खबर छ, त्यो पनि भन्छु है। म चाहिँ किन आज किन यो उफ्रिँदैछ भन्दै होला कतिजनाले है, मेरो दिदीबहिनीहरूले हल्ला गाडी खुसी छ त भने तपाईँहरूको भाइ हो, तपाईँहरूको दाजु हो है, यस्तै हो। म त खुसी नै हो जहिले पनि।
साथी हो भात पनि बस्यो हो,
हल्ला गाडीको चाहिँ मुख मात्रै चल्दैन, हात खुट्टा दुइटै चल्छ नि त। जिन्दगीमा नि यस्तो यस्तो साथीहरू भेट्यो गाइस, यो गर्छु त्यो गर्छु भन्ने मैले धेरैजनाको जिन्दगीमा धेरैजना साथीभाइहरूलाई धेरै कुछ गरिदिएर मलाई चाहिँ अहिलेसम्म मेरो साथीभाइहरूकोबाट चाहिँ केही पनि आएको छ र मलाई एक्सपेक्टेसन राख्ने पनि छैन। र तर सबसे बेस्ट चाहिँ पढेको बेलामा, लडेको बेलामा, सडेको बेलामा आफ्नो दाजुभाइ जस्तो बेस्ट चाहिँ कोही पनि हुँदैन रहेछ र म चाहिँ त्यहीपट्टि लागेको छु। अन्त म चाहिँ के भन्छु, आफ्नो आउने जाने हाम्रो जसले पनि हाम्रो जसले पनि एउटा काम गर्दैछ नि, यो आफ्नो मेहनत र लगनशील चाहिँ एउटा विश्वास चाहिँ हुनुपर्ने रहेछ यो काममा, यो मैले जे काम गर्छु त्यो काममा चाहिँ एउटा विश्वास चाहिँ हुनुपर्दछ। र आजको दिनमा मैले 3 वर्ष भइसक्यो र मैले कहिले थाकिनँ पनि, म निडरसँगले मैले युट्युबमा लागिरहेँ निरन्तर रूपमा र आजको दिनमा यसरी फलहरू पाउँदा खुसी लागिन्छ। किन म अहिले म यहाँ खुसीले बसिरहेको छु, एक्लै सर्भाइभ गर्न सक्छु because of किन मेरो युट्युब फ्यामिलीले गर्दा। किन मलाई पढ्दाखेरि मेरो युट्युब फ्यामिलीले अगाडि आइदिएको छ क्या, यसरी स्ट्यान्ड भएर मेरो अगाडि बार भएर उभिदिएको छ। त्यसको लागि तपाईँहरूलाई मनबाट धेरै धेरै धन्यवाद। र अब 90K पनि भरि गरी गरी भन्दिनँ, अब त 100K को अगाडिपट्टि मैले 100K पनि त्यस्तो बेसी टाढो देखेको छुइनँ गाइस, यही छेउछेउतिरै रङ्गपुरहरूतिर आइपुगेको छ।
भन्दा भन्दा चिकन पनि फ्राई भइसक्यो है। अब अलिकति बनाएको यति भात पनि सिटी लाग्न आँट्यो, छि गर्नु थालेँ।
अन्त त्यो फ्राई भएको त्यतिकै पाकिहाल्छ हो। यो दिवालीको रमझम है, एउटा खुसीको कुरा छ अहिले तपाईँहरूलाई बताइदिन्छु। मेरो जतिजना मेरो युट्युब फ्यामिली छ र मेरो जतिजना मेरो शाखा सन्तान छ, जतिजना मैले चिन्छु, मेरो बहिनीहरू, मुस्कान बहिनीहरूदेखि लिएर एनुका सबैलाई मेरो आशीर्वाद लागोस्। किन उनीहरू बहिनीहरू मेरो सानो बहिनीहरू नि त, मेरो दिएको आशीर्वाद लाग्छ है। ठुलो सालाले चाहिँ मलाई दिनुहोस् है।
यो दिवाली जस्तै उनीहरूको जिन्दगीमा यसरी उज्यालो भएको देखोस् है, देख्न पाउँछ, उनीहरू पढेर ठुलो ठुलो मान्छेहरू भओस् है। भोलि पर्सि मुस्कानहरू बिएड गर्दैछ, दिप्सिका मुस्कान मेरो नानीहरू उनीहरूले पढाएको होस् भनिराखेर एकछिनबाट भेट्छ है। फेरि अहिले उनीहरूले यो भ्लग हेरेर रुन्छ फेरि।
त्यो भात पनि पाक्यो, अब चिकन पनि यति फ्राई हुनु छ, यो अलरेडी फ्राई भइसक्यो, प्याज सबै रेडी छ। गरम गुरुम पकाउँछु है। यसो तपाईँहरूको भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। नयाँ छ भने चाहिँ सब्सक्राइब गरिदिइराखिदिनु चाहिँ। यसो तपाईँहरूलाई म डेली यसो दाँत देखाउँदै आउँछु। ल साथी, अब फेरि अर्को कराई बसाइदिइहालेको भने चाहिँ मासु फ्राई भइसकेको छ एकदमै। ल साथी हो, तेल पनि हाल्यो है, प्याज अघि काटिरहेको छु। अब ड्याङ्की ड्याङ मासु पड्काउँदै गर्छु है। साथी हो, हल्का प्याजलाई फ्राई गर्नुपर्छ मजाले हो। र ब्राउन ब्राउन बनाएपछि चाहिँ
अदुवा लसुन मजाले किचेर हालिदिनुपर्छ।
यी साथी हो, ब्राउन भयो होइन प्याज, यो अब यसलाई सातै चाक हो, यति हो मेरो चाहिँ मसला। ल साथी हो, मसला चाहिँ यस्तो भएको छ है, मजाले पाक्नु दिनुपर्छ। साथीहरू, मेरो चिकन चाहिँ यस्तो भएको छ हो। अब यसलाई निकालिदिनुपर्छ, मुस्कानले देखि मार्छ होला, उसको थालले छोप्छ नि, यस्तो भएको छ, धनियाँ पनि हल्का हालिदिएको हो।
त्यो अब चाहिँ त्यो पल आइसकेको छ मेरो खुसीको खबर है। तर टन्नै भएर आउँछु, त्यहाँबाट आउँछु। भाइले नि आउनु थाल्यो गाइस आजै। म भोलि मात्रै पुच्ची लक्ष्मी घर गएर मात्रै ऊ भाइले नि। ल अब त्यो चाहिँ मेरो खुसीको खबर त के रहेछ भनेर चिकन कस्तो भएछ त्यो तपाईँहरू कमेन्टमा भनिदिनुहोस् है। अन्त अर्को खुसीको खबर चाहिँ वेट गरेर बस्नुहोस् है।
ल त साथी हो, खानासाना पनि खायो है। अघि चाहिँ मैले के हो के हो खुसीको कुरा हो भन्दा चाहिँ गाइस, के हो भन्दाखेरि त्यो चाहिँ गाइस मेरो यसपालि पनि फेरि युट्युबको पेमेन्ट आएको छ। किनभने योपालि पनि मैले दुःख सुख गरेर है मेहनत गर्दाखेरि 3 महिना बादमा फेरि मेरो फेरि युट्युबको पेमेन्ट आएको छ। र त्यो चाहिँ कति आएको थियो, के आएको छ है, त्यो चाहिँ अब $100 चाहिँ कम्प्लिट भयो। र है अब कति ल्याएको छु भन्दाखेरि गाइस $100 भने मैले आज आठ काटेर साटेर गर्दाखेरि तपाईँको त मेरो 7000 पनि कति आएको थियो होइन। अन्त मैले यहाँनिर 6100 चाहिँ निकालेको छु है। यो 50 त मैले ट्याक्सीबाट ल्याएर आएको, यो 70 रुपियाँ चाहिँ मेरो यो पैसा चाहिँ हो, 6100 रुपियाँ चाहिँ मैले निकालेर आएको छु। इस गाइस, यही हो मेरो युट्युबको पेमेन्ट आएको छ। र मैले चाहिँ के भयो भनेको गाइस, मेरो त्यो युट्युबको के गर्छ, युट्युबले के दिन्छ भन्नेहरूलाई चाहिँ युट्युबले यो दिन्छ सिया पैसा, पैसा दिन्छ पैसा। र तपाईँहरूले पनि यस्तो साथ सपोर्ट दिँदै गर्नुहोस् है। मेरो महिनै पछि आयो भने मलाई अलिक सजिलो पनि हुन्छ है। र म त्यो कि मैले सोचेको कामहरू पुग्छ। र साथीभाइ म चाहिँ त्यही भन्नु थियो, खुसी खबर इस लक्ष्मी आयो नि त हौ, because of मेरो युट्युब फ्यामिलीले गर्दा आएको यो चाहिँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीभाइ हो। यही भन्नुको लागि चाहिँ आज म तपाईँहरूलाई यसो हल्का घुमाएर फिराएर एकैछिन प्लाट्टै भनिदिन्छ भने चाहिँ तपाईँहरूलाई मन पर्दैन। र लास्टमा भनिदिएको नि कति आयो भनेर $100 मेरो पुग्यो र यति पैसा आयो 3 महिना बादमा है। पैसा युट्युबमा पैसा नदिएको कम्ती कम्ती भएको थिएन, युट्युबको पैसा नथापेको चाहिँ मैले चाहिँ निकै महिना भयो थियो साथीभाइ। यति पैसा आएको छ र यतिकै साथ सपोर्ट र माया दिनु चाहिँ नबिर्सिनु होला है। भोलि पनि फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु है। तपाईँको हल्लागाडी। Thank you for watching, bye bye.